मिठो मुस्कान र फुलसहित यति धेरै स्वागत गर्नुहुन्छ कि मलाई त कहिलेकाहीँ लाग्छ क्षेत्र नम्बर 2 मात्र होइन, यो चितवनको सबै क्षेत्रको उम्मेदवार आफै हुन् जस्तो लाग्छ। त्यति धेरै तपाईँले माया गर्नुहुन्छ। सबै क्षेत्र मात्र किन, देशका विभिन्न भूभागमा जान्छु, आँखामा असीम आशा र भरोसा बोकेका बाआमाहरू, युवा पुस्ताहरू, बालबालिकाहरू हातमा फुल लिएर मुस्कान लिएर बस्दा यस्तो लाग्छ देशका सबै क्षेत्रमा मै उठेको छु जस्तो लाग्छ। देशभरिको माया प्राप्त गरेको छु, आफूलाई भाग्यमानी सम्झेको छु। म तपाईँलाई धन्यवाद बाहेक केही पनि भन्न सक्दिनँ। यो चितवन धेरै हिसाबले उर्वर भूमि हो, देवभूमि, तपोभूमि यो हुँदै हो, तर यो देशको इतिहास लेख्ने भूमि पनि चितवन भएको छ। म गर्वका साथ भन्छु, 3 वर्ष अगाडि चितवनले रोपेको यो क्रान्ति, निलो क्रान्ति आज फैलिएर देशको पहिलो पार्टी बन्दैछ। इतिहास रच्ने यो यात्रा सुरु गरेको चितवनलाई साथ दिन देशभरिका अन्य जिल्लाहरू तयार भएको मैले विभिन्न ठाउँमा जाँदा पाएको छु। त्यसैले यो जन्माउने ठाउँलाई मैले के भन्नुपर्छ र, तपाईँले जन्माएको शिशु हो रास्वपा, चितवनले जन्माएको आफ्नो बच्चा हो यो। आफूले जन्माएको शिशुलाई अब हुर्काउने बढाउने बेलामा तपाईँहरू पछाडि हट्नुहुन्न भन्ने कुरा मैले भन्नै पर्दैन, किनभने यसलाई तपाईँले माया गर्नुभएको हो। हामीलाई त घेराबन्दी गरेका हुन्, उखाल्न खोजेका हुन्, लुच्न खोजेका हुन्, मार्न खोजेका हुन्, मानसिक र भौतिक रूपमा सिद्ध्याउन खोजेका हुन्, सखाप गर्न खोजेका हुन्। मध्यरातमा बेडरुममा छिरेर तेरो अन्तिम इच्छा के हो भनेर सोधेका हुन् मलाई। त्यतिखेर पनि तपाईँले भन्नुभयो, मैले त जवाफ दिइनँ, मेरो अन्तिम इच्छा के हो भन्ने कुरा 21 गते तपाईँले बोल्नुपर्नेछ। के हो मेरो अन्तिम इच्छा? त्यो जवाफ म दिन्न, मैले दिएको छैन, बस 21 गते तपाईँले दिनुपर्नेछ। त्यो एउटा जवाब यो देशको युग परिवर्तन गर्न सक्ने सक्षम जवाब हुनेछ भन्ने कुरामा विश्वस्त छु। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, अब क्रान्ति हुन्छ। 21 गते कुनै मतदान मात्र हुनेवाला छैन। यो देशले वर्षौँ देखेको सपनाको कुरा हामी गरिरहेका छौँ। यसपटक पुरा गर्नै पर्छ। राजनीतिको आडमा राज्यका संरचनाहरूलाई भर्ती केन्द्र गराएर आफ्नो ठाउँमा लगेर बजेटको गलत वितरण गरेर मैले यति ल्याएर उति ल्याएँ भनेर देशका अन्य ठाउँलाई विभेद गरेको हिसाब यसबाट गर्नै पर्ने हुन्छ। प्रतिशोध गर्दैनौँ, मैले भनेको छु, प्रतिशोध गर्दैनौँ। म त बिल्कुल गर्दिनँ। मेरा हिसाब छन्, मलाई मध्यरातमा उठाएर लगेका हिसाबहरू छन्, मलाई जिल्लै पछि मुद्दा हालेका हिसाबहरू छन्, म माथि भएका अन्याय अत्याचारका हिसाबहरू छन्। त्यसको न्यायिक लडाईँ, कानुनी लडाईँ म लडौला, तर 34 वर्ष यिनीहरूले हाम्रो सपनामा डोजर चलाएका छन्, त्यसको हिसाब गर्नुपर्नेछ। त्यो हिसाब हामी गर्छौँ। यो देशलाई टाट बनाएको, किसानहरूलाई रुवाउन बाध्य बनाएको, पूर्वाधार विकास नगरेर एउटा खाल्डो पुरिएको हेर्न एउटा पुस्ताले आफ्नो जुनी खेर फालेको, आफ्ना बालबालिकाहरू रुँदै विदेश गएको, यसको हिसाब चाहिँ 21 गते हामी लिन्छौँ, प्रतिशोध लिँदैनौँ, हिसाब चाहिँ हामीले लिनुपर्ने हुन्छ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म धेरै केही भन्दिनँ, यहाँहरूले एकपटक देखाइसक्नु भएको छ। केही अन्य राजनीतिक दलका साथीहरू पनि हुनुहुन्छ होला, आस्था विश्वास भएका साथीहरू हुनुहुन्छ। म उहाँहरूलाई यति भन्न चाहन्छु कि यसपटक देश परिवर्तनको यात्रामा आएको छ। तपाईँको वफादारी आफूले वर्षौँ सङ्घर्ष गरेको दलप्रति हुनुपर्छ होला, राजनीतिक निष्ठा र वफादारीले त्यो भन्छ होला, तर कुनै दल या नेताको वफादारी भन्दा देशको वफादारी देखाउने बेला यो हो, यो इतिहास रच्ने बेला हो है। कहीँ गएको छैन। मलाई वृद्ध बाबामा भन्नुहुन्छ भेटेर, बाबु यो देश बचाऊ, यो देश बचाऊ भन्नुहुन्छ। म भन्छु यो देश बच्छ पनि र यो देश बन्छ पनि, बच्छ पनि र बन्छ पनि। यो देश कुनै अमुक नेताले पार्टीले बचाउने होइन, सचेत जनताले बचाउने हो। तपाईँहरू जस्ता जनताले बचाउने हो। लोकतन्त्र बचाउने जनता छन्, कसैले फुर्ती लाउनु पर्दैन, जनताले जोगाउँछन्, कसैले फुर्ती लाउनु पर्दैन। आपत पर्दाखेरि जनता जागेका छन् यो देशमा, त्यसैले नेताले वा पार्टीले होइन, जनताले जगाउने हो। म जनताको यही विश्वास बोकेर तपाईँहरू समक्ष आएको छु। म हाम्रो शक्तिको कुरा गरिरहेको छैन, म तपाईँको शक्तिको कुराकानी गरिरहेको छु। एकपटक शक्तिको सही सदुपयोग मात्र हुन दिनुहोस्। तपाईँले माया गरेको दललाई माया गर्नुहोस्। मैले कहिल्यै पनि तपाईँले माया गरेको दललाई माया नगर्नुहोस् भनेकै छैन, तर माया गरेर मात्र भएन, 34 गरेर वर्ष तपाईँले गरेको मायाले यी पुराना दल पुलपुलिए, देशको रगत बगाउन बाध्य बनाए, बालबालिकाहरूको छाती र टाउकोमा गोली ठेक्नेसम्म गरी पुलपुलिए यिनीहरू। त्यसले गर्दा यसपटक आफूले माया गरेको तपाईँको दललाई माया कायम गर्नुहोस्। भोट मात्र परिवर्तन गर्ने हो, अरू केही परिवर्तन गर्नु पर्दैन। 5 वर्षको स्थायी सरकार, व्यथितिको सुरुवात, व्यथितिको अन्त्य गर्न सुरुवात हामी त्यहाँबाट गर्न सुरुवात गर्नेछौँ। म यो समय हुँदा संसदमादेखि सडकमासम्म तपाईँको आवाज उठाएको साक्षी म छु र निडर भएर निर्भीक भएर हरि ढकालले जसरी आफ्ना कुराहरू राख्नुभयो, सदनमा राख्नुभयो, विभिन्न ठाउँमा राख्नु भएको छ। देशभरिका जनताले र संसारभरि भएका नेपालीहरूले भनेका छन्, वाह हरि ढकालले देशको र जनताको आवाज बोल्छ भनेका छन्। हामीलाई गर्व लागेको छ। यसैलाई निरन्तरता गर्ने हो। यो देशलाई कस्तो सांसद चाहिन्छ मलाई थाहा छैन, एउटा निडर निर्भीक हक्की छोरो हरि ढकाल जस्तो चाहिँ चाहिन्छ है। अघिल्लो पटक संख्या पुगेको थिएन, यसपटक संख्या र सामर्थ्य पुर्याएर परिवर्तनको घन्टी होइन बिगुल र ढ्याङ्ग्रो बजाउने हो यसपटक। हामी यही विश्वास लिएका छौँ। मलाई विश्वास छ बुवाआमा, दाजुभाइ, दिदीबहिनीहरू, हरि ढकाललाई यहाँहरूले अत्यधिक मत दिएर सदनमा पुर्याउनुहुनेछ र यसपटक अझ बलियो बनाउनको लागि मद्दत गर्नुहुनेछ भन्ने मैले आशा र भरोसा लिएको छु। तपाईँले दिनुभएका आशीर्वादहरू, तपाईँले दिनुभएका यी फुलहरूलाई सँगालेर हामी यो देशको भविष्य कोर्ने पात्रो यो यात्रामा हिँडेका छौँ। अघिल्लो पटक जस जसले भोट हाल्न छुटाउनु भयो यसपटक नछुटाउनु होला। अघिल्लो पटक जस जसले भोट बाँड्नुभयो समानुपातिक एकातिर, प्रत्यक्ष अर्कातिर, त्यो नगरिदिनु होला। किनभने एकपटक जनताले हेर्नै पर्छ, मेरै दल, मेरै ठाउँ, मेरै पार्टी, मेरै झन्डा भनेर बसिरह्यो भने देश जस्ताको तस्तै हुन्छ। जस्ताको तस्तै भएको हामीलाई चित्त नबुझेको हुनाले परिवर्तन खोजेका हौँ। परिवर्तनको यो यात्रामा, इतिहास लेख्ने यो यात्रामा तपाईँ छुट्नु होला है। यति भन्नको लागि आज पूर्वी चितवन आएको छु। हरि ढकाललाई अत्यधिक मतले विजयी गराउनु होला। विजयी गराउने जिम्मा तपाईँको, पुगेर काम गराउने, इमान्दार बनाउने जिम्मा हामी लिन्छौँ, रास्वपाले लिन्छ, म लिन्छु। यति भन्दै यहाँबाट बिदा हुन्छु। सबको जय होस्, जय देश, जय घाइते।